छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
डाक्टरले दिएको जानकारी अनुसार बाल गायक सचिन परियारको निधन कसरी भयो, उनीमा के रोग थियो, यति कलिलै उमेरमा संसार छोडेर जानुको कारण के होला? बाल गायक सचिन परियारको निधन कसरी भयो र उनीमा के रोग थियो भन्ने कुरा द काठमाडौँ पोस्टले आफ्नो न्युज प्रोटोकलमा छापेको छ। बाल गायक सचिन परियारको आजभन्दा 6-7 महिना अगाडि मात्रै उनको टाउको शल्यक्रिया गरिएको थियो। वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाका अनुसार उनलाई भेन्ट्रिकुलर सिस्ट भएको थियो। भेन्ट्रिकुलर सिस्ट भनेको दिमागमा भएको ट्युमर हो। यो रोगको समयमै पहिचान नभए मान्छेको ज्यान समेत जान सक्छ। डाक्टरहरूका अनुसार गत साता सचिन परियारलाई अस्पताल भर्ना गर्दा उनको अवस्था निकै गम्भीर थियो। त्यसैले उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिँदै थियो। तर अस्पताल भर्ना भएको पाँचौं दिनमा बाल गायक सचिन परियारका शरीरका अङ्गले क्रमशः काम गर्न छोड्दै थिए। त्यसपछि उनको पल्मोनरी भल्भबाट ब्लिडिङ हुन थाल्यो र अक्सिजनको अत्यन्तै गम्भीर अभावका कारणले गर्दा सचिनलाई हृदयघात भयो। यो सँगै उनलाई निमोनिया पनि देखिएको थियो र मल्टिपल अर्गानले एक्कासी काम गर्न छोड्दा उनको निधन हुन पुग्यो। यो सबै सचिनको निधन कसरी भयो भन्ने बारे द काठमाडौँ पोस्टले आफ्नो न्युज प्रोटोकलमा छापेको छ। तपाईहरुले द काठमाडौँ पोस्टको वेबसाइटमा गएर डिटेल्समा बुझ्न सक्नुहुन्छ। अनि सचिन परियारका बुबा तेजेन्द्र परियार अर्थात् कलौटेले पहिला जे जस्तो उनको लापरवाही गरे तापनि यो दुखद घडीमा सबैले साथ दिनुहोला, किनभने छोरा हो, छोराको माया सबै बाउहरूलाई लाग्छ नै। यो घटनाबाट पाठ सिकेर उनले बाँकी रहेका आफ्ना सन्तानका लागि सुनौलो भविष्य निर्माण गर्न थप मेहनत गर्नुपर्ने हुन्छ।